अलि माथि घेरा गयो नि, यो पानीको लेयर बग्यो क्या, माथिसम्म बग्यो।
हजुर, लेयर बगेको।
ओहो,
प्राविधिक चाहिँ हेरिराखेको छैन र वितरण त भइरहेको रहेछ है।
नआउने नआउने ठाउँमा।
विशेष गरी
यहाँ अब
यसमा हाम्रो 12 इन्ची माथि र तपाईँको चाहिँ नि
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ चारकोसे जङ्गल नजिकै यहाँ धरानको खानेपानीको लागि चाहिँ डिप बोरिङ गर्ने काम भइरहेको छ। र यहाँ रहेको छ खानेपानीको ट्याङ्की। र यहाँ चाहिँ विशेष गरी खानेपानी अभाव भएको बेला यहाँबाट पनि पानीहरू ट्याङ्करमा लगेर वितरण गरिने गर्छ। र मैले अघिल्लो भिडियोमा पनि देखाएको थिएँ दर्शक महानुभाव। र यहाँ चाहिँ अहिले पछिल्लो समय धमाधम काम भइरहेको छ र निकै दिनपछि यहाँ चाहिँ आएको छु। र यहाँ के कति काम भयो त र कसरी काम भइरहेको छ, कामबारे सहज असहज र कहिले चाहिँ यो काम पुरा हुन्छ त भनेर यहाँ प्राविधिक सँग नै कुराकानी गर्नेछु। र अहिले चाहिँ कति चाहिँ खनिसक्यो भन्ने बारे पनि जानकारी लिनेछु। र यसरी यो चाहिँ साँझमा पनि काम हुन्छ, दिनमा पनि। र यहाँ चाहिँ लगातार नै काम भइरहेको छ र कति काम भयो भन्ने बारे चाहिँ आज आएको छु। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ पानी यो जमिनबाट निकालिँदैछ र यही पानी तानेर जमिनमा लगाउँदै यही पानी यसरी तान्ने काम भइरहेको छ, देख्न सक्नुहुन्छ। र दर्शक महानुभाव, यहाँ चाहिँ विशेष गरी एउटा टोली नै हुनुहुन्छ। यहाँ टोलीहरू चाहिँ यहीँ बस्ने यहीँ खाने गर्नुहुन्छ र यसरी यो टनेल टाँगेर बस्नु भएको छ र खाने बस्ने यहीँ गर्नुहुन्छ। साँझको समयमा पनि काम गर्नुहुन्छ। र यो चाहिँ विशेष गरी यो अहिले जमिन खोदाल्ने काम चाहिँ यसले गर्दो रहेछ। यो चाहिँ फेर्दै फेर्दै लाउनु हुँदो रहेछ धेरै, यहाँ देख्न सकिन्छ। र अहिले चाहिँ यता काम गर्दै गरेको तर्फ नै जानेछु। र यहाँ चाहिँ विशेष गरी यो यहाँ कसले काम गरिरहेको छ भन्ने चाहिँ यहाँ देख्न सक्नुहुन्छ। श्रीमन ड्रिलिङ लेखिएको छ यतापट्टि, अनि एन्ड कन्स्ट्रक्सन प्राली लेखिएको छ र भरतपुर 10 लेखिएको छ। र त्यहाँबाट चाहिँ यो टोली आएको जानकारी दिँदै म अगाडि बढ्छु। यहाँ यसरी निकै धेर काम भइसक्यो जस्तो लाग्दैछ। यसरी एकजना चाहिँ प्राविधिक चाहिँ हेरिराख्नुपर्ने हुँदो रहेछ। र यो देख्न सक्नुहुन्छ, यो चाहिँ यसले नै यो खन्ने काम गरिरहेको छ यसरी। अब चाहिँ म यहाँ प्राविधिक ज्यूसँग नै जोडिनेछु। यो गइसकेको पाइपहरू र जान बाँकी चाहिँ यो खिया लागेकोहरू है।
यो तल होइन, यिनीहरू जाँदैन, यति नै हो जाने। अब मैले रिबिङ गरेको छु, दुईवटा पाइप गइसक्यो। यो हिजो हामीले यो निकाले हो क्या, यो पाइप सबै सानो बिटले खनेर हामीले भ्याएर निकाले हो।
हजुर, यहाँ चाहिँ प्राविधिक ज्यू हुनुहुन्छ।
अब त्यो सानो होल गरेर हामी त्यसलाई अब बढाउँदैछौँ क्या हामीले।
यतिखेर हाम्रो मधुसूदनजी हुनुहुन्छ।
ओहो,
हजुर नमस्कार,
नमस्ते सर, नमस्ते।
मधुसूदन
आराम हुनुहुन्छ?
एकदम आराम,
ज्यू हुनुहुन्छ।
जङ्गलको बसाइ कति दिन भयो?
एकदम हेर्नु शीतल छ
शीतलको कति दिन भयो?
भयो सर। आज 13-14 दिन भयो।
14 दिनमा कति मिटर खनियो?
14 दिन
मैले 204 मिटर खनिसकेँ हिजो नै।
खनिसकियो हिजो नै। अब यो चाहिँ अहिले के हुँदैछ?
204 मिटर खनिसक्नु भएको छ।
अहिले हामीले अब यसलाई के भन्छौँ भने रिबिङ भन्छ कि सर, रिबिङ भन्छ यसलाई चाहिँ।
हजुर
त्यो तल्लो होला हामीले जुन सानो बिटले खनेर भ्याएर अब त्यसलाई चाहिँ अब बढाउँदै जाने, त्यो होललाई ठुलो बनाउँदै जाने, यसलाई हामीले
हजुर,
अलिक ठुलो बनाउने।
रिबिङ भन्छ। रिबिङ भन्छ कि, रिबिङ गर्दैछ अब।
ए भनेपछि अहिले त्यो मात्रै भइरहेछ होइन?
हजुर हजुर,
भनेपछि यो चाहिँ होल ठुलो बनाउने,
होल ठुलो बनाउने।
कति इन्चको पाइप बस्छ यहाँ अब?
यसमा हाम्रो 12 इन्ची माथि र तपाईँको चाहिँ नि 10 इन्ची तल बस्छ।
भनेपछि त्यति चाहिँ कति तल चाहिँ कति माथिसम्म कति चाहिँ 12 इन्च माथि हुन्छ?
80 मिटर 12 इन्ची बस्छ।
हजुर
अनि त्यहाँभन्दा मुनि चाहिँ तपाईँको 10को बस्छ।
10 इन्च। अनि त्यही फुल त्यसैबाट पानी त आउने हो नि होइन?
त्यसमा त मोटर हाल्ने त सर, त्यो केसिङ पाइप भन्छ त्यसलाई, त्यहाँभित्र मोटर छिर्ने।
त्यहाँभित्र चाहिँ भित्र मोटर छिर्छ, त्यो ठुलोमा चाहिँ होला,
हजुर, ठुलोमा मोटर बस्ने,
सानोमा चाहिँ 10मा चाहिँ होइन।
सानोमा होइन।
भनेपछि 80 मिटर तलबाट पम्पबाट पानी तानिन्छ, निस्किन्छ।
हजुर हजुर, मोटरले।
त्यो चाहिँ मोटरले तान्छ। त्यो मोटर चाहिँ भर्टिकल टाइपको हुन्छ होइन, पाइप जस्तो हुन्छ।
लामो खालको पाइप जस्तै हुन्छ, सेम टु सेम पाइपै जस्तो हुन्छ।
ए भनेपछि त्यसरी तानिँदैछ यो। अब आज कति भन्नुभयो?
हजुर, आज 14 दिन भयो।
16 दिन, 14 दिन, 14 दिनमा खनिसक्यो।
14 दिन।
त्यस्तो समस्या त आएन,
खासै समस्या छैन, केही छैन, केही छैन।
ढुङ्गा आयो
ढुङ्गा त आइहाल्छ नि त खन्दाखेरि।
है।
सोचेको जस्तै भइरहेछ।
अब हुन चाहिँ 45 दिनमा चाहिँ तपाईँको चाहिँ 3वटै वेल खन्ने भन्ने कुरा भएको थियो।
हो, मैले 15 दिनमा एउटा ओइल खन्छु भनेको थिएँ, त्यही अनुसारै भयो। अब एक दुई दिन तल माथि त भइहाल्छ काम गर्दै जाँदाखेरि।
हजुर।
अब आज 14 दिन हो, मैले भोलि पर्सिमा त यहाँ सायद भ्याउँछु होला।
भनेपछि बिहान कति बजीदेखि सुरु हुन्छ यहाँको?
बिहान हाम्रो तपाईँको 6, 6:30 भइजान्छ
6:30बाट कन्टिन्यू खाना खाने बेला?
कन्टिन्यू। खाना खाने बेला पालै पालो खाने, एकजनाले चलाउँछ अर्को बेला खाने, त्यस्तो।
ओहो, भनेपछि यो मेसिन त कति घन्टा चलिरहेको छ अहिले
यो त तपाईँको 16 घन्टा चल्छ लगभग
दैनिक?
दैनिक।
16 घन्टापछि चाहिँ रेस्ट गराउनुहुन्छ।
त्यही बेलुकाको 11, कहिले 11:30, कहिले 12 बजी सुत्ने हो, अनि 5 बजीतिर उठ्ने हो।
मधुसूदन सरको दैनिकी चाहिँ खोला जङ्गलमै बितिरहेको
जङ्गलमा बितेको छ। हेर्नु न, जङ्गली भएर बसेको छु।
है।
जङ्गलमा बसेको जङ्गली हुनु पऱ्यो।
अनि यो खाद्यान्नहरू चाहिँ बजारबाट किनेर ल्याए,
म खाद्यान्न चाहिँ नि प्रायः जसो बिहान बेलुका म निस्किन्छु, अनि एकैचोटि के छैन ल्याइदियो भइहाल्यो।
त्यो भएपछि सबै यतै।
हजुर,
त्यो पानी पर्दा चाहिँ त्यस्तो समस्या भएन अस्ति?
पानी अस्ति पानी त्यत्रो ठुलो त परेको छैन, तर त्यति समस्या हुँदैन पानीले। हावाले अलि समस्या गर्छ, किनभने हामी त्यस्तोमा बस्छौँ नि त,
ओहो
हजुर।
तिरपालमा, तिरपाल उडाइदिन्छ कि भनेर। पानीलाई त तिरपालले छेक्छ, केही फरक पर्दैन।
है, हावाले चाहिँ अलिकति डिस्टर्ब गर्ला भन्ने भयो।
अलि हजुर,
समग्रमा धेरै राम्रो प्रोग्रेस भयो।
एकदमै एकदमै राम्रो।
पानी कस्तो पाइयो अहिले?
पानी त अब हिजो लकिङ भयो सर, मैले हजुरलाई पनि फोन गर्छु भनेको म दिमागबाट गइहालेछ।
ए आउट नै गरियो?
हिजो लकिङ भयो त यहाँ, त्यो तार ल्याएर इलेक्ट्रिक लकिङ गर्छ क्या, तार हालेर उनीहरूले।
त्यो कसरी गर्नुपर्छ त्यो? हजुर,
त्यो भनेको चाहिँ तपाईँको चाहिँ नि कति खन्ने एउटा त्यो भयो होइन, त्यो नाप्ने कुरा पनि भयो।
अह, लकिङ भइसक्यो।
लकिङ भयो, हिजो लकिङ भयो।
लकिङ भनेको चाहिँ
त्यो नाप्ने एउटा कुरो भयो भने अर्को उनीहरूले त्यो लकिङले के देखाउँछ भने पानीको लेयर कहाँनिर छ भनेर देखाइदिन्छ क्या।
ए हजुर हजुर
त्यो पानीको लेयर, त्यही पानीको लेयर हेरेर चाहिँ जाली यहाँ राख्ने भनेर उहाँले एउटा मलाई बनाइदिनुहुन्छ, बनाएर पठाइसक्नु भएको हजुरलाई म देखाउँछु ल।
हजुर हजुर।
ओहो तयार भइसक्यो है।
भनेपछि पानीको लेयर धेरै माथि नै रहेछ उसो।
यहाँ चाहिँ अहिले यहाँ।
यहाँ हेर्नु न, पानीको लेयर कहाँ छ भनेर यसरी देखाउँछ क्या। यो हाम्रो यहाँको लकिङ भयो, लकिङ रिपोर्ट है।
हजुर,
यहाँ मलाई रिपोर्ट पठाउनु भयो यसरी, यो जोन देखाइरहेको पानीको जोन कहाँ राख्ने भयो भन्नु भने 67 र 73मा 6 मिटर जाली राख भन्नुभयो हो।
ओहो
त्यसपछि हामी तल आएपछि हामी 114 र 117मा 3 मिटर जाली राख भनेर यहाँ ड्रोइङले भन्यो क्या।
हजुर हजुर।
ओहो।
हो, यो भन्यो 138 र 141मा जाली राख भन्यो। अनि हामी डाउनमा आएर कहाँ राख भन्यो भने 177देखि 183सम्म जाली राख भन्यो।
भनेपछि त्यो जाली राख्नुको कारण चाहिँ के हुन्छ मलाई सर त्यो?
यो जाली कहाँनिर राख्ने भनेको जुन हाम्रो त जमिन खन्दै जान्छौँ नि, त्यहाँनिर पानीको लेयर हुन्छ क्या।
हजुर।
अह,
हो, त्यो लेयरमा चाहिँ जाली राख्ने हो।
लेयर।
भनेपछि
जाली राख्ने भनेर तपाईँको चाहिँ खन्दै गयो लगत्तै जाली हो हाल्ने होइन नि त, पानी कहाँनिर छ भन्ने हुन्छ क्या।
सङ्लो हुन्छ पानी।
एउटा लेयर बगिराखेको हुन्छ, त्यो लेयरलाई समाउने हो क्या हामीले।
त्यो
जस्तै यो बगिराखेको छ कि हेर्नु न, यो
भनेपछि हाम्रो हजुर,
हजुर हजुर
जुन देखाइरहेको छ नि, यो अलि माथि घेरा गयो नि, यो पानीको लेयर बग्यो क्या, माथिसम्म बग्यो
हजुर लेयर बगेको।
ओहो,
हो। यो लेयरहरू समाउने हो कि यसरी।
भनेपछि अब यो चाहिँ हिजो चाहिँ लकिङ त्यो भनेको चाहिँ के हो सर, अलिकति क्लियर गरिदिनुहोस् न।
हजुर हजुर, लगिङ भनेको के हो भन्दाखेरि तपाईँको त्यो इलेक्ट्रोनिक डिभाइस हुन्छ क्या, एउटा तारको जो इलेक्ट्रिकबाट गर्ने हो त्यो चाहिँ। अनि उनीहरूले चाहिँ तपाईँको चाहिँ इलेक्ट्रोनिक त्यो तार हिजो मैले फेरि तपाईँलाई बोलाइदिएको भए सबभन्दा सजिलो हुन्थ्यो, सामान्य भएका यो भन्नुहुन्थ्यो होइन।
हो,
अब यसरी भनेर म चाहिँ बुझाउन अलिक गाह्रै भयो।
हजुर हजुर।
भनेपछि त एक प्रकारले विज्ञहरूले इन्जिनियरहरू आउनु भएको
हजुर, इन्जिनियरै आउनुहुन्छ, इन्जिनियरै आउनुभएको थियो, सरहरू अफिसबाट नै आउनुभयो, सबै यहीँ हुनुहुन्थ्यो। अनि त्यो तार तलदेखि माथि झारेर अनि त्यहाँबाट तपाईँको तान्दै तान्दै एक एक मिटरमा चाहिँ नि हेर्दै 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 जाने हो त त्यसरी।
भनेपछि उहाँहरूको रिपोर्ट अनुसार चाहिँ के पाइएछ सर?
रिपोर्ट अनुसार यहाँ हेर्नु न, उहाँहरूले जाली देखाइदिनु भएको छ, पानी पनि छ भने है रिपोर्टले चाहिँ।
अत्यन्त राम्रो। हजुर हजुर।
हजुर। यसरी चाहिँ रिपोर्ट पनि आइसकेको छ।
हजुर
भनेपछि अब भनेपछि यो जुन खनेको सानो यो पाइपहरू हुन्, यसभन्दा अलिकति ठुलो मात्रै बन्यो। अब यसलाई चाहिँ होल बनाउँदै हुनुहुन्छ, बढाउँदै हुनुहुन्छ।
हजुर, मैले 10को होल खनेको थिएँ, अहिले 12को होल तलदेखि माथिसम्म खनेर भ्याएँ।
हजुर, ए होइन, 12 खनिसक्नुभयो, 80 मिटर खनिसक्यो, 100 नै खनियो।
अब यसलाई मैले 17को 18 12को भ्याइसकेँ मैले, 100 नै खनिसकेँ। 12 होल चाहिँ के पाइप होइन कि होल मैले 12को तलदेखि माथिसम्म 12को होललाई चाहिँ तलदेखि माथिसम्म पुऱ्याएँ।
12को होल। हजुर हजुर।
100 नै खनियो।
हजुर, 200 नै खनियो, 200 नै खनिसक्यो।
अब चाहिँ 10। हजुर,
अब मैले यो 18को होल बनाउँदैछु,
200।
18 को अहिले 18 इन्चको होल बनाउँदै हुन्छ।
अब 18 इन्चको भनेपछि त्यो सुरुमा खनेको नै 12 रहेछ है।
सुरुमा त मैले 10बाट स्टार्ट गरेँ, 10को होल बनाएँ पहिला, 10को निकालेँ, अनि त्यस 12 हालेर चाहिँ फेरि 12को होल तलदेखि माथिसम्म गरेँ, अब एकैचोटि 18 गर्नु।
हजुर, भनेपछि यो हामीले देखेको झन्डै झन्डै मैले यो पाइपभन्दा अलिकति मात्रै सानो पाइप हुने रहेछ होइन?
के होल सर
हजुर,
हजुर, यो ठुलो पाइप देखिएको छ नि।
हाम्रो के यहाँ आउँछ, म ठिकै यहाँ
र यहाँ अहिले चाहिँ
अनि हामी पाइप पनि देखाउँदैछौँ।
प्राविधिक ज्यूसँग नै अगाडि जाँदैछौँ, उहाँले नै जानकारी दिनुहुन्छ। यो साइजको चाहिँ भनेर देखाउँदै हुनुहुन्छ। म चाहिँ यो तह भएको कारणले गर्दा पल्लोपट्टि गइनँ। अहिले वर आउनुहुन्छ अनि म सोध्नेछु प्राविधिक ज्यूसँग, किनभने यो हेर्दा चाहिँ यस्तो छ, यो यहाँ चाहिँ जुत्ताहरू चाहिँ भाँसिने भएको कारणले गर्दा यहाँ देख्न सक्नुहुन्छ यसरी यो खनिएको माटो चाहिँ निकालिएको छ। एकदमै डेन्जर छ, त्यही पनि हामीलाई यो बारे पनि जानकारी छैन, त्यही भएर म चाहिँ देख्न सक्नुहुन्छ वारी नै छु। यो यहाँ खोल्सी जस्तै बनाइएको छ, यसरी काम भइरहेको छ र यहाँ जानकारी दिँदै हुनुहुन्छ। यो मेसिन कराएकोले त्यति आवाज पनि सुनिएको छैन। अस्तिको दिनै होला है मेयर साहब, त्यसै गरी राजु सरहरू आउनु भएको थियो।
राजु सरहरू आउनुभएको थियो,
त्यो दिन चाहिँ विशेष गरी के थियो कि उहाँहरू यही हेर्न?
उहाँहरू यहाँ साइट भिजिट गर्न नि आउनुभयो, अब हेर्नको लागि अब के के भइरहेको छ भनेर त्यो निरीक्षणै गर्न आउनुभयो सायद।
हजुर हजुर, निरीक्षण गर्न आउनुभयो। अनि त्यसै गरी अर्को फिल्डमा पनि गयौँ भन्दै हुनुहुन्थ्यो।
अर्को फिल्ड अब यो पछि म जहाँ काम गर्न जाँदैछु नि त्यो फिल्ड पनि अनि सरले जाउँ हेरौँ त्यो फिल्ड पनि फिक्स गरौँ भनेर अनि हामी सबै वहीँ पुगेको छौँ।
हजुर, त्यो ठाउँ पनि हेरिसक्नुभयो।
हजुर हजुर, त्यो ठाउँ पनि यही हो, यही एरियाको अलि अगाडि भागमा अलिकति भित्र पर्छ त्यो ठाउँ।
त्यो ठाउँ चाहिँ कस्तो छ? यही ठाउँमा नै कतिवटा खनिँदैछ?
तिनवटा खन्दैछु म।
तिनवटा है। अब यो एउटा।
हजुर, यो एउटा भयो, एउटामा थोरै अगाडि त्यो डम्पिङ साइट छ नि हजुरहरूको, त्यो डम्पिङ साइटबाट थोरै तल 500 मिटर तलपट्टि छ भने अर्को साइड चाहिँ 17 नम्बरमा
हजुर हजुर हजुर,
भनेपछि त्यो उतातिरको त्यो अर्को एउटा माथितिर पछि ट्याङ्की छ, त्यसको तल्लो भित्रतिर होइन?
हौ माथि। हजुर, यस्तै ट्याङ्की छ नि त्यो डम्पिङ साइटको, त्यहाँबाट सिधा तल
भनेपछि त्यहाँ चाहिँ कति मिटर खन्नुपर्ने?
सेम हो, सेम 200 नै हो, सबै
एउटै।
अनि उदय सामुदायिक वन उताको पनि त्यही हो।
सबै त्यही 200 मिटरै हो।
भनेपछि अहिले चारकोसे जङ्गल भनेको यहाँ एउटा
हजुर,
हजुर
यो एउटा भयो, अब सेउती पारी एउटा।
सेउती पारी, एउटा चाहिँ उदय सामुदायिक वन।
हजुर
हजुर,
त्यो चाहिँ निकै पर्छ। लोकेसन चाहिँ त्यहाँ हेरिसक्नुभयो।
त्यो लोकेसन नि लगभग मैले हेरिसकेको छु, तर यही हो फिक्स छैन, यो एरिया चाहिँ हेरिसकेको छु मैले।
ए भनेपछि अलिकति योभन्दा त्यतातिर अलिक गाह्रो होला है।
हेरौँ सर, काम गर्दैछु।
अब यो अलिक तराई भयो।
तर त अब यो हेर्दाखेरि त लेभल हेर्दाखेरि त एउटै लाग्छ मलाई सबै।
हजुर हजुर, लेबल हेर्दा चाहिँ।
जस्तै म तपाईँलाई एउटा सोध्नु अस्तिदेखि मन परेको नि, यो पहाडतिर पनि जमिन मुनिको पानी निकाल्छ नि, निस्किन्छ है?
हजुर हो, निस्किन्छ सर,
यो डाँडामा नै लेभल हुँदो रहेछ है पानी।
डाँडामा पनि लेभल हुन्छ। अब हाम्रो काठमाडौँलाई त पाहाडै भन्न पर्ने नि त,
हजुर।
हो
काठमाडौँमा पनि त हुन्छ त बोरिङ त।
हो, जस्तै धुलीखेलतिर बनेपातिरको पनि
धुलीखेल, बनेपा, पोखरामा पनि हुन्छ, तपाईँको उता यता बागलुङतिर पनि हुन्छ, जहाँ पनि हुन्छ सर।
अहिलेसम्म त्यस्तो पहाडी इलाकामा निकाल्नु भएको
अहिले मेरो अर्को मेसिन वहीँ काठमाडौँमै छ।
है?
हजुर,
भनेपछि पहाडमा हुँदो रहेछ पानीको लेभल त्यो हिसाबमा हुँदो रहेछ,
हुन्छ हुन्छ। हजुर, त्यो प्रविधि चाहिँ एउटा हुन्छ, के प्रविधि हुन्छ भने अलि सफ्ट एरियामा चाहिँ यो मेसिनले खन्छ भने, जस्तै हाम्रो पाहाडतिर गयो भने चट्टानहरू ठुल्ठुलो हुन्छ नि त, त्यसको चाहिँ अर्कै प्रविधिको मेसिन हुन्छ, तर बोरिङ चाहिँ हुन्छ, बोरिङ चाहिँ
त्यसरी चाहिँ हुँदो रहेछ होइन?
हुन्छ हुन्छ।
र मेयर हर्क साम्पाङहरू आएको दिन निरीक्षणको लागि आउनुभयो भन्नुभयो, त्यो दिन चाहिँ के कति काम भएको थियो, के भनेर जानुभयो, थोरै सेयर गरिदिनु न।
त्यही त सरहरू आउनुभयो सायद, अब निरीक्षणै गर्न आउनुभएको आउन चाहिँ होइन, मेरो काम भइरहेको थियो, भएछ भएन, के प्रब्लम छ हजुरहरूलाई होइन, कतिको सहज छ, त्यही त हो।
हजुर हजुर,
सरहरू आउनुभयो, त्यही हेर्नुभयो। मेरो त्यो बेलामा सायद 130-40 भएको थियो होला म। अनि त्यहाँबाट चाहिँ सरले के भन्नुभयो भने अलि होइन अलि हाम्रो धरानवासीलाई अलिक पानीको उ नै छ, त्यही भएर समस्या नै छ, त्यही भएर चाहिँ अलि गरिदिनु है, अलि छिटो
समस्या। हजुर
अलिक छिटो
कसरी हुन्छ होइन, छिटो भनेर त अब अलि भनौँ न धेरै बेरसम्म गरिदिनु भन्न खोज्नु भएको थियो कि। हामीलाई कतिको अप्ठ्यारो छ त हजुरले हेर्नु, यहाँ पानीको गाडीहरू कुदेरकै भरमै थाहा हुन्छ नि त कतिको गाह्रो छ भनेर।
हजुर
म पनि याद गर्छु, यसो गाडीहरू हेर्छु क्या, 100वटा गाडीमा 50वटा गाडी त पानी नै बोकेर जाँदो रहेछ यताबाट।
है।
है।
र तपाईँकै नजिक माथिल्लोपट्टिबाट पनि लगिन्छ?
ऊ अहिले नै लगिँदैछ हेर्नु न।
अहिले पनि भरिँदै रहेछ।
हजुर,
अहिले यो जस्तै यो पानीको पाइप चाहिँ कसरी माथि जडान हुने रहेछ, के छ यो?
पानीको पाइप भन्नुभएको छ।
यही ट्याङ्कीमा जडान हुने कि
ए यो त्यत्रो आइडिया चाहिँ मलाई छैन, तर मैले के देखिरहेको छु भने यो हाम्रो ट्याङ्की नजिकै भएको भएर सायद उहाँले यसलाई त्यही सप्लाई गर्नुहुन्छ जस्तो लाग्छ क्या, डाइरेक्ट सप्लाई गर्नुहुन्छ जस्तो लाग्छ।
त्यही ट्याङ्कीबाट तान्नु?
यो तिनकुने नजिक।
होइन, यो नजिकैको
यसैमा यसैमा
ए यही है, यहाँ ठिकै हुन्छ, नजिकै पनि छ।
त्यही भएर उहाँले यही नजिक नजिक खोज्नु भएको। अब अहिले म पल्लो जाने पनि त्यो यस्तै छ नि त, त्यसलाई त्यहीँ डाइरेक्ट गर्न खोज्नु भयो जस्तो लाग्यो कि मलाई।
ओहो, त्यो तपाईँले माथिल्लोपट्टि हेर्नु भएकोमा।
हजुर हजुर, तिनटैमा लगभग नजिक नजिकै छु क्या बोरिङको म।
र यो सके लगत्तै तपाईँ अर्को सुरु गर्नुहुन्छ।
सम्भवतः
अर्को सुरु गरिहाल्छु म।
भनेपछि यो चाहिँ भोलिसम्म सकिने।
भोलि होइन पर्सिसम्म सक्छु होला, पर्सि यो भ्याउँछु होला। अनि पाइप हाल्नेको लागि चाहिँ अब अझै 4 दिन जति लाग्छ।
ए पाइप पनि तपाईँहरूले हाल्नुपर्छ होइन?
हामीले नै हाल्ने पाइप। म पाइप हालेर ग्राभेल प्याकिङ गरेर अनि बल्ल यहाँबाट निस्किन्छु।
ए ग्राभेल पनि प्याकिङ गर्नु कसरी गर्नुपर्छ त्यसलाई?
ग्राभेल प्याकिङ कसरी गर्छु भने अहिले भन्यो नि त, अब हाम्रो त्यो केसिङ पाइप त 12को जान्छ, मैले होल त 18को गरिराखेको छु। अब तपाईँको त त्यहाँ त ग्याप भयो नि, 18, तपाईँको 18 यो होल भयो भने 12 यहाँ गयो भने यहाँ त तपाईँको ग्याप भयो, त्यो ग्यापलाई हामीले ग्राभेलले प्याकिङ गर्छौँ।
हजुर,
भनेपछि बाहिरतिर, पाइपको बाहिरतिर
अब बाहिरबाट पाइपभन्दा बाहिरबाट ग्राभेलले प्याकिङ गर्छौँ।
हो भनेपछि त्यसरी यहाँले गर्नुहुन्छ है।
त्यो ग्राभेल प्याकिङ गर्ने किन भन्दाखेरि तपाईँको चाहिँ पानीलाई चाहिँ त्यसले के गर्छ, फिल्टर गर्छ क्या।
तपाईँले यो खन्ने मात्रै होइन, पानी पनि रेडी बनाएर छोडिदिनुहुन्छ।
जस्तै अब
मैले यो खनिसकेपछि मेरो अर्को प्रोसेस हुन्छ यहाँ तपाईँको।
हजुर
अब त्यसलाई साफ गर्ने पनि मेरै हो। अनि मैले मोटर ल्याएर अनि चलाएर अनि कति घन्टा चलाएर अनि देखाइदिएर अनि छोडिदिनु, मेरो काम सिद्धियो।
हजुर, यो काम चाहिँ कहिले हुन्छ अब?
यो त अब यो मैले सबै पाइप साइप गरिसकेपछि त्यो त योभन्दा पछाडिको प्रोसेस हो।
भोलि र पर्सि
होइन हुँदैन, मैले जब पाइप हालेर यो सकेर म निस्केर जान्छु नि,
ए
हजुर।
त्यसपछिको प्रोसेस त्यो हो,
तपाईँहरूले नै गर्ने त्यो पनि।
हामीले नै गर्ने। हस् सर।
दर्शक महानुभाव, अहिले यो बोरिङ खन्ने काम चाहिँ धमाधम यसरी भइरहेको छ र यहाँको बारे चाहिँ प्राविधिकज्यूले धेरैभन्दा धेरै जानकारी दिनुभयो र यहाँ यो अब चाहिँ यो खनिसकेपछि अर्को खनिने र जम्मा जम्मी तिनवटा खनिने भनिएको छ र धमाधम काम भइरहेको छ। र अहिले चाहिँ यहाँ यसरी यो के लाउनु भएको?
यो पानी बाक्लो बनाएको।
पानी बाक्लो? ए बाक्लो बनाउनु पर्छ।
हजुर।
ओहो, अनि यो माटो लाउँदै हुनुहुन्थ्यो त, माटो?
माटो हालेर यो बेल्लाट माटो भन्छ यसलाई।
हजुर
यो इन्डियाबाट आउने हो।
हजुर, यसले चाहिँ के गर्छ?
यसले चाहिँ यही पानी बाक्लो बनाउने हो।
बाक्लो बनाउने है।
अनि यो घर लिप्ने क्या, हाम्रो घर गाउँमा जस्तो लिप्छौँ नि, अनि तल खाल्टोमा चाहिँ पहिरो नआओस् भनेर चाहिँ लिप्ने।
हजुर, ए त्यसले लिप्छ। एहो,
दुईवटा काम चाहिँ गर्छ।
यो माटोको चाहिँ विशेषता यहाँ भाइले जानकारी दिँदै हुनुहुन्छ। यो माटो चाहिँ यो पानीलाई बाक्लो बनाउनु पर्ने हुन्छ अरे, अनि यो पानी चाहिँ भित्र गएर चाहिँ लिप्ने काम गर्छ है, लिप्ने काम गर्छ भन्दै हुनुहुन्छ। यसरी पानीमा छर्किँदै हुनुहुन्छ।
मेन भनेको त पानी बाक्लो हो।
हो, मेन भनेको पानी बाक्लो बनाउने यसरी। अहिले कतिजना हुनुहुन्छ?
हामी 5जना हो।
5जना है, 5जनाको टिम हुनुहुन्छ। यसरी चाहिँ पानीमा यो माटो चाहिँ लाएर बाक्लो बनाउँदै हुनुहुन्छ। ओहो, हातले चलाउनु पनि पर्ने है, हातले चलाउँदै बाक्लो बनाएर।
फालिदिनै पर्छ, डल्लो डल्लो पर्छ
ओहो, डल्लो पर्नु भएन, डल्लो पर्नु भएन भन्दै हुनुहुन्छ, त्यसैले चलाउनु पर्छ भनेर यसरी मजाले चलाउँदै हुनुहुन्छ।
डल्लो डल्लो
यसरी चाहिँ यो वेल खन्ने काम चाहिँ धमाधम भइरहेको छ। अहिले 5जनाको टोली हुनुहुन्छ।
माटो चिप्लो पनि हुन्छ,
पानी चिप्लो पनि बनाउँछ?
माटो चिप्लो नि हुन्छ।
ए माटो चिप्लो पनि बनाउँछ भन्दै हुनुहुन्छ। हामीलाई चाहिँ त्यति धेरै जानकारी हुँदैन यो बारे, उहाँहरूलाई जानकारी हुन्छ। यसरी यो पानी बगेर यता जाँदैछ र यही पानी फेरि तानेर जमिन खन्नलाई मद्दत गर्दैछ यसरी। र यो चाहिँ इन्डियाबाट ल्याएको भन्दै हुनुहुन्छ। यस्तो हुँदो रहेछ। यो बोरा बोरामै ल्याउनु भएको हो?
हजुर, ऊ त्यो बोरा
ओहो, यहाँ माथि यसरी बोरा बोरामै ल्याउनु भएको रहेछ। अहिले यहाँ खोलेर यसरी लाउँदै हुनुहुन्छ। भाइको नाम चाहिँ के?
मेरो निरञ्जन।
निरन
निरञ्जन सुनार।
सुनुवार। सुनुवार हो? भाइको नाम चाहिँ निरञ्जन सुनुवार। यसरी धमाधम यो वेल खन्ने ठाउँमा चाहिँ काम गर्दै हुनुहुन्छ। र म अहिले अगाडि जान्छु, उहाँ काम गर्दै हुनुहुन्छ, उहाँलाई धेरै डिस्टर्ब नगरौँ। यसरी यहीँबाट आउँदैछ माथि र बगेर फेरि जाँदैछ। यसलाई बाक्लो बनाउनको लागि चाहिँ माटो फाल्ने काम हुँदैछ। अहिले चाहिँ यहाँ माथि देख्न सक्नुहुन्छ खानेपानीको ट्याङ्कीबाट चाहिँ यो अहिले ट्याङ्कर गाडी आएर चाहिँ पानी भरिँदैछ धमाधम। र यहाँ देख्न सक्नुहुन्छ यसरी चाहिँ यो खानेपानी को लागि चाहिँ यो कहाँ लानको लागि भनेर म जानकारी दिन जाँदैछु। र यो खन्दै गरेको बाट पनि यो पानी चाहिँ यही ट्याङ्कीमा लाउने भन्ने कुरा छ। अब हेरौँ यो काम सकेपछि भोलिको दिनमा त्यहाँको पानी कुन ट्याङ्कीमा लाइन्छ भन्ने पनि म जानकारी दिन्छु। र आज विशेष गरी यो ट्याङ्कर सानो आएको रहेछ। यो ट्याङ्कर चाहिँ कहाँबाट कहाँ लानको लागि भनेर म सोध्नेछु। यहाँ चाहिँ यो चाहिँ विशेष गरी धरान 3 को लागि खानेपानी लानको लागि आएको भन्दै हुनुहुन्छ। यहाँ पानी अहिले यो के समस्या भएर यहाँ बनाउँदै हुनुहुँदो रहेछ, त्यही भएर यसरी यो ट्याङ्कर मार्फत पनि खानेपानी वितरण भइरहेको छ। धारामा पानी आएको छैन, पानी अर्को पनि आउँदैछ है।
अर्को पनि आउँदैछ।
दुईटाबाट चाहिँ तपाईँहरू वितरण गर्दै हुनुहुन्छ। कुन कुन वडामा जानुहुन्छ विशेष गरी?
17 जान्छ, 15, अब कता कता भन्छ,
17, 15 हजुर
अब कता कता भन्छ त्यतै त्यतै जानुपर्छ।
है, सबै ठाउँ जानुहुन्छ। पानी आएको छैन र वितरण त भइरहेको रहेछ है।
अब नआउने नआउने ठाउँमा
विशेष गरी पानी समस्या ज्यादा भएको ठाउँमा चाहिँ लाँदै हुनुहुन्छ। र यसरी वितरण गरिरहेको छ र पनि पानी दिँदैन पानी दिँदैन भन्नुहुन्छ त नि
भन्नेले भनिहाल्छ।
है। यसरी यहाँ यति दुःख गरेर यहाँ देख्न सक्नुहुन्छ पानी नआएको ठाउँमा खानेपानी पुर्याइदिँदै हुनुहुन्छ र पनि पानी आएन पानी दिएन भन्नुहुन्छ। यहाँ ट्याङ्कर भर्यो र यो ट्याङ्कर रेडी भइसकेको छ जानलाई, अर्को आइसकेको छ।
बोला न, पानी भर्यो।
र यो चाहिँ खानेपानी वडा वडामा धरानको
बोला न भोलि
अब सुने पो बोलाउनु त
लागि विशेष गरी।
दिदी।
अलिक ठुलो बोल्नु पर्यो, अलिक ठुलो। ए बोली त आउँदो रहेछ नि त भाइको है, म त बोली नै आउँदैन कि भनेर।
गएर माथि
अब म चाहिँ कहाँ मार्न बाँधेको छैन,
यहाँ भाइले पानी चुइने रहेछ, बाँध्दै हुनुहुँदो रहेछ। यहाँ एकदमै बिजी र यसरी वडा वडामा पुर्याउँदै हुनुहुन्छ।
गाडी आएको छैन सागर दाइको।
पानी भर्यो।
तपाईँहरू कर्मचारी हो है?
हजुर
ए दुईजना आउनु भएको रहेछ आज यहाँ ट्याङ्कर लिएर। यसरी नगरबाट खानेपानी पनि त वितरण भइरहेको रहेछ नि त निरन्तर होइन?
हजुर
ए खानेपानी समस्या छ अझै।
हजुर।
के भन्नुहुन्छ तपाईँहरूलाई? पानी लिएर जानुहुन्छ होइन?
यसलाई केही न केही न केही के भन्नु
केही भन्नुहुन्न है? पानी किन दिँदौ त भन्नुहुन्न
भन्नु त हुन्छ, अब हामीले दिने होइन, हामीलाई त।
है? मुहानमै छैन होइन, धारामै छैन, तपाईँहरूले भएको कुरा त दिने हो नि होइन?
हजुर हजुर।
र यसरी यहाँ ट्याङ्कर ल्याएर ट्याङ्कीबाट लगेर दिँदै हुनुहुन्छ है।
आएन
यसरी पानी अहिले भर्यो भनेर यहाँ भित्रबाट मार्ने खोल्ने हुन्छ, उहाँहरू चाहिँ यहाँ बाहिरैबाट थाप्दै हुनुहुन्छ।
आउने भनेर आइरहनु किन?
यसरी दुईजना भाइ हुनुहुन्छ र उहाँ भाइहरू चाहिँ यहीँको कर्मचारी हुनुहुन्छ। यसरी काम गरिराख्नु भएको छ। र दर्शक महानुभाव, यहाँ पर अर्को ट्याङ्कर पनि आएर रेडी भएको छ। यो चाहिँ धरान वरिपरि नै यहाँबाट लगेर चाहिँ वितरण गरिन्छ भनेर भाइले जानकारी दिनुभयो र उहाँहरू चाहिँ यहाँ कर्मचारी हुनुहुन्छ। यसरी खानेपानी समस्या छ, त्यही भएर नै यसरी ट्याङ्करबाट लगेर वडा वडामा वितरण गर्दै हुनुहुन्छ। र अहिले समय पनि सुक्खायाम छ र केही पानी परेपछि यहाँ देख्न सक्नुहुन्छ यसरी हरियो परियो चाहिँ भएको छ, तर पानी पुग्ने गरी चाहिँ आएको छैन। समस्या नै छ। सकेसम्म यो समस्या समाधान होस् भनेर यहाँ धमाधम यसरी पानीकै लागि भनेर वेल खन्ने काम पनि भइरहेको छ दर्शक महानुभाव। र मेयर हर्क साम्पाङ आफै आएर पनि यहाँ निरीक्षण गर्नुहुन्छ, अनुगमन गर्नुहुन्छ, चाँडोभन्दा चाँडो सक्दिनु, राम्रो गरिदिनु भनेर भन्नुहुन्छ भनेर यहाँ प्राविधिक ज्यूले पनि भन्नुभयो। र यो सबै चाहिँ धरानको खानेपानी समस्या समाधान गर्नका लागि नै हो। यति मेहनत गरिराख्नु भएको छ। अहिले कहिले त कहाँ हुन्छ र यो म भन्दै आएको छु, यो पुरानो समस्या हो। अहिले त समाधान हुँदैन, तर अब यसरी प्रयास गर्दै गयो भने केही समयपछि भने समाधान हुन्छ र सबैले साथ सहयोग गर्न जरुरी छ भन्न चाहन्छु। अब यसरी काम भइरहेको छ, चुप लागेर बसिएको छैन, केही न केही गरिराख्नु भएको छ र धराने जनताले पनि साथ दिइराख्नु भएको छ। धराने जनताले मात्र नभएर धरान बाहिरबाट पनि साथ सहयोग गर्नुहुन्छ, आउनुहुन्छ। यसरी नै काम भइरहेको छ। विशेष गरी समस्या धरानमा चाहिँ खानेपानीकै भएर यसलाई नै धेरै प्राथमिकतामा राखिएको छ र विकासको काम भएन, ठुल्ठुलो काम भएन भन्नुहुन्छ धेरैजनाले, यो सानो सानो काम गरेर हुन्छ र पनि भन्नुहुन्छ। तर मलाई चाहिँ के लाग्छ भने अब विकासको काम गर्नलाई बजेट पनि त चाहियो, बजेट छैन। बजेट अब प्रदेश त्यसै गरी सङ्घीय सरकारबाट आउनुपर्ने हुन्छ। त्यो बजेटलाई पर्खिँदा त मेयर हर्क साम्पाङको कार्यकाल नै सकेको हुन्छ र उहाँ हुँदाखेरि यो सानै काम भए पनि राम्रो भएको छ, साथ सहयोग गर्नु भएको छ र सानो कामबाट नै ठुलो काम हुन्छ जस्तो पनि लाग्छ मलाई। र दर्शक महानुभाव, आज चाहिँ विशेष गरी निकै दिनको अन्तरालपछि यहाँ आएर यो वेल खन्दै गरेको ठाउँमा आएर यहाँको जानकारी देखाएर निरन्तर लागिराख्नु भएको छ। उहाँले नै यहाँ यो सकेर अझ दुईटा वेल खन्दै हुनुहुन्छ, त्यो पनि कहाँ खन्नुहुन्छ भनेर हामी आएर जानकारी दिने नै छौँ। र यो सकेपछि यहाँबाट पानी जडान गरेर कुन ट्याङ्कीमा लाइन्छ त भनेर पनि जानकारी दिने नै छौँ भन्दै अब चाहिँ भिडियो निकै लामो लामो भइसक्यो, छोटो भिडियो बनाउनुहोस्। लामो भिडियो चाहिँ हामी स्किप गर्छौँ, छोटो नै राम्रो भन्नुहुन्छ धेरैजनाले। तर बोल्दा बोल्दै उहाँहरूलाई अब भयो ल भन्न पनि सकिँदैन र जानकारी दिँदा दिँदै जानकारी पुरा नभई भिडियो सक्न पनि मन लाग्दैन। त्यही भएर चाहिँ कुनै कुनै भिडियो लामो हुन्छ तर जानकारीमूलक नै हुन्छ जस्तो लाग्छ। र आज चाहिँ यति नै जानकारी दिएँ। भोलिको दिनमा फेरि यहाँको बारेमा जानकारी दिनको लागि आउने नै छु भन्दै अर्को भिडियोमा हामी भेट्ने नै छौँ। यसरी नै साथ सहयोगसँगै माया गरिदिनु होला र तपाईँलाई लागेको कुराहरू कमेन्ट बक्समा लेखिदिनु होला भन्दै बिदा हुन्छु। हस् त, नमस्ते।